हेलो साथीभाइ हो, युट्युब र फेसबुकमा जोडेर बस्नुहुने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। र आज चाहिँ हजुरको भाइ हेरिहाल्नुहोस् है, केस काटेर एकदम आर्मी भन्दा कमी चाहिँ भएको छैन, तर एकदम सरकारी आर्मी चाहिँ होइन नि, फेरि यो प्राइभेट आर्मी हो, एकदम यो काममा मात्रै बिजी हुने आर्मी है। ल अहिले चाहिँ भनेदेखि म खेत जाँदैछु। आज चाहिँ खेतमा पुरा खेतालाहरू छ है, त्यसै कारणले म खेतमा खेत धान गोड्नु जाँदैछु। र आजको दिन हेर्नुहोस् साथीभाइ, आजको दिन हेर्नुहोस् त, आम्बो क्या मजाको दिन भइदिरहेको छ है। र अरूहरू चाहिँ अगाडि जाँदैछ है, म चाहिँ पछि पछि छु। अब तल पुगेपछि तपाईँहरूलाई देखाउँछु आज दिनभरिको के हुन्छ कस्तो हुन्छ काम है। ल साथीभाइ तल खेतैमा पुगेर चाहिँ देखाउँ है त।
सङ्घर्ष गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
दामी कस्तो लाग्यो आज त? दामी भ्यू देखिरहेको छ है आज चाहिँ। आजले चाहिँ भनेदेखि म चाहिँ क्यारामटार आइपुगेको छु र यता पारी देख्दै गर्ने सबै भुटान है साथीभाइ। मेरो पछाडि जति पनि देख्नु हुँदैछ नि सबै भुटान हो। र आज चाहिँ दिन राम्रो भएकोले गर्दा दामी देखिरहेको छ। र म आएको जग्गा चाहिँ कहाँ हो तपाईँलाई देखाउँछु ल। म अहिले आएको डाँडै डाँडा आएको जग्गा चाहिँ यता माथिदेखि, यो माथि चाहिँ यसकोदेखि माथि चाहिँ हाम्रो घरहरू छ हो। यो हामी डाँडै डाँडा उँधो झरेको हेर्नुहोस् आज चाहिँ। र यो चाहिँ नामगेलको यो होमस्टेको किचन हो है, फार्मस्टेको। र उसको यो चाहिँ होमस्टे सबैलाई देखाइरहेको पुरै हो। खेतबारी चाहिँ हाम्रो यति तल छ है त। हामी चाहिँ लेकमा बस्छ, औलमा खेत छ। ल साथीभाइ अब एकछिनमा भेटौँ है त, म यो सामानहरू राखिहाल्छु ल।
डाँडा पाखा हरियाली गहुँमा, मन मेरो बसेछ त्यो सानो ठाउँमा।
ल साथीभाइ अहिले चाहिँ भनेदेखि धमाधम गोराइ हुँदैछ है। हामी 8-9 जना भएको छ आज चाहिँ हो। दिदी चाहिँ यहाँ रहेछ है। दिन हेर्नुहोस् यस्तो गरम भइरहेको छ, तर राम्रो भयो सुक्खा दिन भएर। हो रामबाङ्गा पनि हुनुहुन्छ है, हाम्रो मेमे माम्स सबैजना आज सघाउन आएको छ हामीलाई हेल्प गर्नु। र हामी पनि यहाँ अब कोसिस जारी, एकदम सक्नु त सक्दैन होला, तै भए पनि जति सक्दो गर्ने कोसिस गरिरहेको छु। दिन चाहिँ यस्तो भइरहेको छ साथीभाइ। मेरो ओढान चाहिँ लिएर चाहिँ मजाले सुकाइदिइरहेको छ। हिजो चाहिँ भक्कु भिजेको थियो कि, त्यही भएर चाहिँ आज चाहिँ हिजो ओसिएको थियो नि, आज चाहिँ सक्दो फेरि सुकाउँदैछ है साथीभाइहरू। आज चाहिँ पुरै खरिन्जेलसम्म सुकाउने हो आज चाहिँ डढालो चाहिँ। हिजो चाहिँ भक्कु भिजेको थियो कि, त्यही भएर। ल साथीभाइ एकछिनमा देखाउँछु ल तपाईँहरूलाई, किन काम गर्नु पऱ्यो नि फटाफट। म चाहिँ यहाँ बिचमा सामा चाल्दैछु हो, साइड साइडमा माइकल र दिदीले गोड्दैछ हो। अरूहरू तल तल छ, ऊ तलतिर तल ऊ 3-4 गाडा मुनिसम्म छ मान्छेहरू, त देख्दै छैन धान अग्लो भएर हो। र अहिले चाहिँ अब हामी चाहिँ एकछिन घाम पुरा लागेर गरम भएर एकछिन रेस्ट गरिरहेको छ सबैजना हो। यहाँनिर बसिरहेको छ सबैजना। घाम लागेर पुरा बेसी भयो कि, हल्का चिया पानी पिएर चाहिँ एकछिन बसेको। गोड्नु छ यहाँ तलदेखि डल्लै छ, गोड्नु बाँकी नै छ। यताको त अहिले छोएको पनि छैन। त दिन हेर्नु नि आम्मा के मजाको भइरहेको छ आजको दिन। तर पोलेर चाहिँ मार्नु बनाउँदैछ आज चाहिँ दिनले चाहिँ हो।
पहिल्यै चोरो।
पहिला चोर्थ्यो?
पर माइजङ्गामाको भालेदेखि लगेर पर नहरपट्टि।
ए आईको गबी आईको भाले
र अब चाहिँ हामी फेरि काममा लाग्दैछु है साथीभाइ हो। अन्त आजको दिन यस्तै हो, पुरा गरम भइदिरहेको छ है। अन्त चाहिँ अब के गर्नु है, पुरा पोल्दै भए पनि काम त गर्नु पर्यो, आएको छ खेताला छ है पुरा आज चाहिँ। र अब सके नसके अब कोसिस चाहिँ जारी छ यता पाटाको चाहिँ सक्ने है। तर यो साल धन्न सामा चाहिँ कम्ती नै रहेछ, झार मात्रै भएको कारणले गर्दाखेरि है। र अब भोलि चाहिँ यता चाहिँ गर्नुपर्छ होला सायद, यता चाहिँ अब आइपुग्दैन होला आज जति सक्दो। र यहाँ सबैजना दिदीहरू हुनुहुन्छ। अब यता माथि चाहिँ डल्लै देख्दैछ नि, यो चाहिँ भोटा गाउँहरू देख्छ है, माथि माथि चाहिँ पालाहरू पनि देख्छ। घाम चाहिँ हेब्बी लागिदिरहेको छ आज चाहिँ। पोलेर चाहिँ भने चाहिँ नि यस्तो डेडली भई पोलिदिरहेको छ, अब के भन्नु है। अन्त चाहिँ अब भन्ने मेलो छैन पोल्नुको चाहिँ, अब यति डेडली पोलिरहेको छ। अब म चाहिँ अब हरियो पहेँलो हुन आँटिसक्यो, मेरो अब कलरै कस्तो छ है, त्यो माथि पोल्दा चाहिँ कस्तो हुन्छ होला अब। र यो चाहिँ क्यारामटार है साथीभाइ यहाँ। र माथि माथि देख्ने चाहिँ ताङता, र यता देख्नेहरू चाहिँ सबै भुटान हो साथीभाइ हो। ल साथीभाइ अब चाहिँ गोड्नुतिर लाग्दैछ, एकछिनमा भेटौँ है त।
ल है साथीभाइ, अहिले चाहिँ भनेदेखि चाहिँ अब बेलुकीको 5 बजेछ है। अब हाम्रो काम पनि राखेँ, सबैजना आफ्नो आफ्नो अब खाजा खाएर अहिले चाहिँ घर गएको छैन, एकछिनमा खाजासाजा खाएर सबै घरतिर लाग्छ है। अब सबैजना मेलोबाट वापस आउँदैछ। दिनभरि चाहिँ आज दिन चाहिँ राम्रो भयो, तर घामले पोलेर चाहिँ झन्डै मार्यो। त्यहाँ मोटे दाजु चाहिँ जङ्गल चेक गर्दैछ है, तर दिनभरि चाहिँ नि घामले पोलेर चाहिँ टाउको दुखिरहेको छ अहिले चाहिँ। जे होस्, तर त्यति भए पनि दिन चाहिँ पानी चाहिँ परेन, भिज्नु चाहिँ परेन। हिजो चाहिँ भने हेब्बी भिजेको थियो कफीको त्यो सिङ्का काट्दा, आज चाहिँ भिजेन। तर पल्लोपट्टि पनि सकेन, किन भन्दा जङ्गलभित्र पुरा रहेछ कि त्यो भएर क्या। यता चाहिँ जङ्गल अलिक कम्ती छ होला जस्तो लागिरहेको छ, भित्र चाहिँ पानी पसेछ। पल्लोपट्टि कोही कोही जग्गा पानी पुगेन रहेछ क्या, पुरा जङ्गल क्या। यहाँतिर अलिक जङ्गल देख्दैछ हौ। हेरौँ अब भोलि सक्छ कि सक्दैन, तर यता चाहिँ डिलो हुँदैछ, छिट्टै हुन्छ कि बा। र साथीभाइ हो, अहिलेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र अब खाजासाजा खाएर चाहिँ घरतिर लाग्नुपर्छ, किन माथि पुग्दा त आज रातै पर्छ साथी घर पुग्दा चाहिँ। यहाँ चाहिँ जङ्गल अलिक रहेछ नि यो गराहरूमा चाहिँ, हेर्नुहोस् न जङ्गलै बेसी, यो हेर्नुहोस् न जङ्गल पुरा छ यतातिर चाहिँ। आउँदैछ सबैजना खाजा खानु। ल साथीभाइ, अब चाहिँ खाजा खाइसकेर भेटौँ त, किन भन्दाखेरि चाहिँ खाजा खाएको जग्गामा चाहिँ अलिकति मान्छेहरू कतिजना सरम मान्छ नि त्यो होइन, त्यसै कारण कतिजना अब अप्ठ्यारो मान्छ भिडियोमा आउनु होइन, त्यसै कारणले अब पुरा देखाउँदिनँ। ल तपाईँहरूलाई अब वापस जाँदै गर्दा। र खाजा चाहिँ अब यहाँभित्र हुँदैछ हो, दिदीले के बनाउँदैछ खाजा हो, रेडी गर्दै रहेछ यहाँनिर, चिया बनाउँदै रहेछ दिदीले। हाम्रो दिदी चाहिँ भान्से। यहाँ चाहिँ गरम भएर फ्यान चलाइराखेको रहेछ हो। आमा, शीतल हुन्छ होला यहाँ बस्दा चाहिँ। आमा, मजा आयो मजा। तपाईँहरूले पत्याउनु हुँदैन होला भने 5 बजे साथीभाइ अहिले मेलोबाट निस्किँदै, माथि पुग्दा त 6 बज्छ अब। ल साथीभाइ हो, अहिले चाहिँ भनेदेखि खाजासाजा खाएर हो यहाँ सबैजना बाहिर निस्किराखेको छ जानुको लागि है। अब घरतिर जानुपर्छ। घर जानु चाहिँ अब यही डाँडै डाँडा है साथी हो, सबैको घर चाहिँ यतै उभै छ, हामी चाहिँ माथि सबै लेखाली हो। ओह नाना अन्तरी त हिँड्नु पनि थाल्यो, मिना दिदी पनि लाग्यो, माइकल, मोटे दाजु, रामबाङ्गा छ है, मेमे, म, दिदी छ हो। र अब चाहिँ लाग्नु आँटेको। तपाईँहरूले पछि देख्नुहुँदैछ सबै भुटान है, यो सबै भुटान हो। पहिला पहिला चाहिँ हामी जान्थ्यौँ, अहिले चाहिँ अब जानु दिँदैन, बन्द छ लकडाउन है। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई लाइक गर्नु नभुल्नु होला है, अनि कमेन्ट गर्नुहोस् है। र फेरि भोलि भेटौँ है त यहीँ खेतबारीमै है। आजको लागि यति नै। ल त साथीभाइ, गुड नाइट सबैलाई, बाई बाई।